अमेरिकी विदेश मन्त्रालयले 6000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीको भिसा रद्द गरेको छ। अमेरिकी कानून उल्लङ्घन गरेको र भिसाको म्याद नाघिसकेकाले 6000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीको भिसा रद्द गरिएको मन्त्रालयले जनाएको छ। तीमध्ये धेरैजसो उल्लङ्घनहरूमा आक्रमण, मादक पदार्थ सेवन गरी सवारी चलाउने, चोरी र आतंकवादलाई समर्थन जस्ता गतिविधि थिए। यो कदम राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आप्रवासन र अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई कडा निगरानीमा राख्ने नीतिका क्रममा उठाइएको कदम हो। विदेश मन्त्रालयले आतंकवादलाई समर्थन भन्नाले के भन्न खोजेको हो भन्ने कुरा स्पष्ट पारेको छैन। तर ट्रम्प प्रशासनले प्यालेस्टाइनको समर्थनमा प्रदर्शन गरेका केही विद्यार्थीहरूलाई लक्षित गरेको र उनीहरूको गतिविधि यहुदी विरोधी रहेको दावी गरेको छ। विदेश मन्त्रालयका अनुसार रद्द गरिएका 6000 विद्यार्थी भिसामध्ये करिब 4000 भिसा अमेरिकी कानून उल्लङ्घनका कारण रद्द गरिएको हो। साथै करिब 200 देखि 300 भिसा आतंकवादी सम्बन्धी गतिविधि गरेको आरोपमा खारेज गरिएको छ। यो कानूनी धारा अनुसार आतंकवादी गतिविधिलाई व्यापक रूपमा मानव जीवनलाई खतरा पुर्याउने वा अमेरिकी कानून उल्लङ्घन गर्ने कार्य भनेर परिभाषित गरिएको छ। यस वर्षको सुरुवातमा ट्रम्प प्रशासनले अन्तर्राष्ट्रिय विद्यार्थीका लागि भिसा अन्तर्वार्ता अस्थायी रूपमा रोकेको थियो। जुन महिनामा प्रक्रिया पुनः सुरु गर्दा सबै विद्यार्थीलाई आफ्नो सामाजिक सञ्जाल खाता सार्वजनिक गर्नुपर्ने घोषणा समेत गरिएको थियो। सामाजिक सञ्जाल मार्फत अमेरिकी नागरिक, संस्कृति, सरकार र संस्थाहरू वा मूल सिद्धान्तहरूप्रति शत्रुतापूर्ण धारणा देखाइएको कुनै संकेत छन् कि छैनन् भनेर जाँच्ने भनिएको छ। विदेश मन्त्रालयका अधिकारीहरूलाई आतंकवादी संगठनलाई समर्थन गर्ने, सहयोग गर्ने वा वकालत गर्ने, राष्ट्रिय सुरक्षामा खतरा पुर्याउने वा गैरकानूनी यहुदी विरोधी उत्पीडन वा हिंसामा संलग्न हुने विद्यार्थीहरूलाई पनि पहिचान गर्न निर्देशन दिइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले गत मे महिनामा सांसदहरूसँगको छलफलमा जनवरीदेखि हजारौं विद्यार्थी भिसा खारेज गरिएको बताएका थिए। डेमोक्रेट सांसदहरूले भने विद्यार्थी भिसा खारेज गर्ने कदमको आलोचना गर्दै यसलाई न्यायिक प्रक्रियामाथिको आक्रमण भनेका छन्। सन् 2023-24 शैक्षिक सत्रमा 210 भन्दा बढी देशका 11 लाखभन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरू अमेरिकी कलेज तथा विश्वविद्यालयहरूमा अध्ययनरत थिए।